नमस्कार, हामीलाई हेर्नुहुने तपाईहरू सबैजनालाई हार्दिक स्वागत अनि नमस्कार छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सम्भावित संक्रमणलाई नियन्त्रण गर्न सरकारले गरेको लकडाउनको आज तेस्रो दिन काठमाडौँ उपत्यका लगायत देशभरका प्राय सहरहरू सुनसान जस्तै रहे र काठमाडौँ उपत्यकाको आजको अवस्था लकडाउनको पहिलो र दोस्रो दिनभन्दा निकै सुनसान र शान्त रहेको छ। आजको यो भिडियोमा हामी कोरोना भाइरसको सम्भावित संक्रमण रोक्नका लागि सरकारले जारी गरेको लकडाउन आदेशको आज तेस्रो दिन देशभरको अवस्था कस्तो रह्यो र कोरोना भाइरसका कारण सारा विश्वभर कस्तो प्रभाव परेको छ भन्ने विषयमा तपाईहरूलाई पछिल्लो जानकारी गराउँदैछौँ। सबैभन्दा पहिला यदि तपाईहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सारा दुनियाँलाई अस्तव्यस्त बनाएको कोरोना भाइरसले यसको उद्गम स्थल चीनमा चाहिँ अहिलेसम्मको आजसम्मको आँकडा अनुसार 3287 जनाको मृत्यु भएको छ भने 81,285 जनामा यो सङ्क्रमण देखिएको छ र त्यसमध्ये 74,051 जना चाहिँ सन्चो भएर घर फर्किसकेका छन्। र चीनपछि यसको इपिसेन्टरको रूपमा रहेको इटलीमा चाहिँ मृत्यु हुनेको सङ्ख्या चीनभन्दा डबल, लगभग त्योभन्दा पनि अझै बढी 7,503 जनाको मृत्यु भएको छ अहिलेसम्मको हामीलाई प्राप्त जानकारी अनुसार। र यसमा चाहिँ 74,386 जना सङ्क्रमित भएको भन्ने डाटा सार्वजनिक भएको छ इटलीमा र त्यसमध्ये 9,362 जना चाहिँ सङ्क्रमण मुक्त भएका छन्। र पछिल्लो समय चाहिँ महाशक्ति राष्ट्र भनिएको संयुक्त राज्य अमेरिकामा यसको सङ्क्रमण दर चाहिँ उल्लेख्य रूपमा वृद्धि भएको छ। पछिल्लो आँकडा अनुसार अमेरिकामा 68,421 जना चाहिँ सङ्क्रमित भएको भन्ने छ। आजको आँकडा आउन बाँकी नै छ र मृत्यु हुनेको सङ्ख्या 1,032 पुगेको छ र सन्चो हुने चाहिँ 394 जना छन्। र त्यसैगरी स्पेनमा चाहिँ 49,595 जना सङ्क्रमित भएको पाइएको छ र त्यसमा 3,647 जनाको मृत्यु भएको र 5,367 जनाले चाहिँ सन्चो भएर घर फर्केको भन्ने डाटा प्राप्त भएको छ। र पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरसका कारण विश्वभर 4,71,417 जना सङ्क्रमित भएको पाइएको छ र त्यसमध्ये 21,295 जनाको ज्यान गएको छ र त्यसैगरी 1,14,642 जना चाहिँ निको भएर घर फर्केको भन्ने डाटा देखाइएको छ। यता नेपालमा चाहिँ अहिलेसम्म आधिकारिक रूपमा पुष्टि भएको 3 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको भन्ने छ र त्यसमध्ये एकजना चाहिँ उपचार भएर सन्चो भएर पनि घर फर्किसकेको भन्ने छ र यसमा एकजना चाहिँ फ्रान्सबाट आएकी विद्यार्थी 19 वर्षीय काठमाडौँको थायी बासिन्दा भएको भनेर जानकारीमा आएको छ। यहाँहरूले हिजो अस्ति नै थाहा पाइसक्नु भएको छ। उनको अहिले टेकु अस्पतालमा उपचार भइरहेको छ र अर्को एकजना युवा चाहिँ उपचार गराइरहेका छन् काठमाडौँ स्थित टेकु अस्पतालमा। र जो चाहिँ सन्चो भयो भनेर घर फर्किएका विद्यार्थी हुन्, उनी चाहिँ चीनबाटै आएका थिए र उनलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएपछि उपचार गरिएको थियो र उनको कोरोना भाइरस नभएको भन्ने नतिजा आएपछि, रिजल्ट आएपछि उनलाई चाहिँ हस्पिटलले डिस्चार्ज गरेको थियो। कोरोना भाइरसका कारण अहिलेसम्म नेपालमा कसैको ज्यान नगए पनि विभिन्न देशमा रहेका नेपालीहरूको ज्यान गएको खबर प्राप्त भइरहेको छ। बेलायतमा यसअघि एकजनाको ज्यान गएको खबर हामीले यसअघि नै तपाईँहरूलाई बताइसकेका छौँ र बेलायतमा फेरि अर्का एकजना नेपालीको पनि कोरोना भाइरसका कारण मृत्यु भएको भन्ने समाचार छ। गत सोमबार लन्डनमा निधन भएका 40 वर्षीय एक पुरुषलाई कोरोना पोजिटिभ देखिएको थियो। लन्डनको क्विन एलिजाबेथ अस्पतालमा उपचारका क्रममा उनको निधन भएको थियो। बुधबार अस्पतालले मृतक परिवारलाई टेलिफोन मार्फत उनमा संक्रमण पाइएको पुष्टि गरेको आफन्तले बताएका छन्। लामो समयदेखि लन्डन बस्दै आएका मृतकलाई उच्च रक्तचाप बाहेक कुनै गम्भीर स्वास्थ्य समस्या थिएन। केही दिन अघि ज्वरो र खोकी लगायतका लक्षण देखा परेर उनको स्वास्थ्य अवस्था बिग्रिएपछि शनिबार बिहान अस्पताल भर्ना गरिएको थियो। उपचारका क्रममा सोमबार बिहान ती व्यक्तिको निधन भएको थियो। मृतकको परिवार आफ्नै घरमा आइसोलेसनमा बसेको छ भने उनीहरूलाई अहिलेसम्म कुनै स्वास्थ्य समस्या देखिएको छैन। संक्रमण फैलिने जोखिमका कारण उपचारको बेला र मृत्युपछि समेत परिवारले भेट्न पाएको छैन। गत साता लन्डनमै कोरोना संक्रमणबाट 66 वर्षका भूतपूर्व गोर्खा सैनिकको निधन भएको थियो। लकडाउनका कारण पर्यटकीय क्षेत्र ठमेल यति बेला सुनसान छ। ठमेलमा सञ्चालित व्यवसाय सबै बन्द गरिएको छ। कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि फैलिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सरकारले लकडाउनको घोषणा गरेपछि ठमेल बजार सुनसान बनेको हो। एकाध पर्यटक सडकमा देखिन्छन्, उनीहरूलाई पनि सडकमा खटिएका प्रहरीले हाल बस्दै आएको ठाउँमा बाहिर ननिस्कन आग्रह गरिरहेको देख्न सकिन्छ। यसैगरी राजधानीको प्रमुख व्यापारिक क्षेत्र दरबार मार्ग पनि सुनसान छ। बैतडीमा छोरालाई क्वारेन्टाइनमा राखेपछि बाबुले चाहिँ कुटपिट गरेको भन्ने एउटा खबर सार्वजनिक भएको छ। भारतबाट फर्केको छोरोलाई घर जान नदिएर क्वारेन्टाइनमा राखेको भन्दै बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 5 का एकजना स्थानीयले स्वास्थ्यकर्मीमाथि कुटपिट गरेको भन्ने समाचार छ। काटै स्थित भूमिराज माविमा बनाइएको क्वारेन्टाइनमा छोरा सुनिललाई राखेको विरोधमा नरेन्द्रले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको भन्ने बताइएको छ। यो घटना बुधबार राति 10:30 बजेको हो। भारतबाट फर्केका सुनिलसहित 5 जनालाई क्वारेन्टाइनमा राखिएको थियो। नरेन्द्रले आफ्ना छोरा सुनिललाई क्वारेन्टाइनमा राख्न नपर्ने भन्दै छोड्न आग्रह गरेका थिए, तर क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मी करण सिंह धामीले 14 दिनसम्म छोड्न नमिल्ने बताएपछि विवाद भएको थियो। दाउराको चिरपटले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको र हातका औँलामा दाँतले टोकिदिएको नरेन्द्रमाथि आरोप छ। भारतबाट आएका नेपालीलाई स्थानीय तहको व्यवस्थापनमा अनिवार्य 14 दिन क्वारेन्टाइनमा राख्नुपर्ने केन्द्र सरकारले निर्देशन दिएको थियो। त्यसैगरी फ्रान्सबाट कतार हुँदै नेपाल आएकी युवती कोरोना सङ्क्रमित भएको पाइएपछि उनीसँगै आएका 5 थरका 2 जना युवकलाई मोरङको टाँडी स्थित क्वारेन्टाइनमा राखिएको छ। नेपाली सेनाको सूर्यदल गणको परिसरमा तयार पारिएको क्वारेन्टाइनमा उनीहरूलाई लगिएको छ। उनीहरू फाल्गुनन्द र फिदिमका स्थानीय बासिन्दा हुन्। उनीहरूको परिवारका सबै सदस्यलाई घरकै क्वारेन्टाइनमा राखिएको छ। स्थानीयवासीले घरको क्वारेन्टाइनमा राख्न मन्जुरी दिएपछि उनीहरूको परिवारका सदस्यहरूलाई घरको क्वारेन्टाइनमा राखिएको हो। उनीहरूको निगरानी स्थानीय प्रशासन र स्थानीय तहका जनप्रतिनिधिले गर्ने सहमति भएको छ। त्यसैगरी यो कोरोना आशंकित बिरामीसँग स्वास्थ्यकर्मीले संसर्ग गर्दा अति आवश्यक हुने पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नेपालमै उत्पादन गर्न सुरु भएको छ। अन्वेषक महावीर पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई पिपिई उत्पादन गर्न सरकारले स्वीकृति दिएको हो। सुरुमा 500 थान पिपिईका लागि 2वटा गार्मेन्टलाई अर्डर दिइएको पुनले बताएका छन्। चप्पल कारखाना र पेप्सीकोलामा रहेका ती गार्मेन्टले 2-3 दिनमा तयार गरिसक्ने बताएका छन्। पुनले बुधबार एउटा नमुना बनाएर मेडिकल काउन्सिलमा पेश गरेका थिए। त्यसलाई जाँचिसकेपछि काउन्सिलले उत्पादनका लागि स्वीकृति दिएको हो। त्यस्तै लकडाउनका कारण पोखरामा अल्पत्र परेका फ्रान्सेली पर्यटकलाई उद्धार गरिएको छ। बिहिबार अपराह्न बुद्ध एयरको जहाजले उनीहरूलाई काठमाडौँ ल्याएको हो। नेपाल स्थित फ्रान्सेली दूतावासले उनीहरूलाई काठमाडौँ ल्याउन जहाज चार्टर गरेको थियो। उनीहरूलाई काठमाडौँको होटलमा राखिनेछ। फ्रान्सबाट आउने चार्टर विमानले उनीहरूलाई फिर्ता लैजाने भनेर बताइएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सक तथा प्राविधिकहरूको व्यक्तिगत सुरक्षाका लागि थप सामग्री छिट्टै उपलब्ध हुने भन्दै धैर्य गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो सन्देश जारी गरेका प्रधानमन्त्रीले हाल मौजदात सामग्रीको अधिक प्रयोगबाट परीक्षण र उपचारमा सामेल हुन पनि आग्रह गरेका छन्। त्यसैगरी सरकारले हालसालै विदेशबाट आएका नागरिकहरूलाई नआत्तिन आग्रह गरेको छ। पछिल्लो समय विदेशबाट आएका 2 नेपालीमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखिएपछि अरूले पनि स्वास्थ्य जाँचबारे चासो राखेपछि सरकारले यस्तो आग्रह गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका सचिव यादव कोइरालाले विदेशबाट आएकाहरूलाई नआत्तिन आग्रह गरेका हुन्। कोरोना भाइरस सङ्क्रमणको आशंकामा प्रदेश 1 का विभिन्न जिल्लामा रहेका क्वारेन्टाइनमा 102 जनालाई राखिएको तथ्याङ्क छ। 10 जनाको आइसोलेसनमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गतको जनस्वास्थ्य महाशाखाका प्रमुख डाक्टर सुरेश मेहताले 78 जना भने होम क्वारेन्टाइनमै रहेको जानकारी दिएका छन्। प्रदेश 1 का प्राय सबै जिल्लामा आइसोलेसन र क्वारेन्टाइन निर्माण गरिएकाले उनीहरूको स्वास्थ्य परीक्षण गर्न सहज भएको जनस्वास्थ्य महाशाखाका प्रमुख मेहताले बताएका छन्। उनले प्रदेश 1 मा 2408 क्षमताको क्वारेन्टाइन स्थल निर्माण भएको बताएका छन्। कोरोना भाइरसको सङ्क्रमण देखिएका तेस्रो व्यक्ति सवार एयर अरेबियाको विमानमा उनी बाहेक 169 यात्रु रहेको पाइएको छ। चैत 6 गते एयर अरेबियाको उडान नम्बर G-9537 विमानमा आएका धादिङका 32 वर्षका पुरुषमा सङ्क्रमण पुष्टि भएको थियो। अब उनीसँगै विमानमा आएका तथा काठमाडौँको होटलमा बसेकाहरूको पहिचान गर्न थालिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा डिसइन्फेक्सन स्प्रे कीटनाशक औषधि छर्कन थालेको छ। विश्वव्यापी महामारीका रूपमा फैलँदै गइरहेको कोभिड-19 को सङ्क्रमणलाई महानगर क्षेत्रभित्र फैलिन नदिन यस्तो प्रयासको थालनी गरेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिएका छन्। बढी भिडभाड हुने वीर अस्पताल, भित्री सहरका असन इन्द्रचोकसँगै टेकु स्थित शुक्रराज ट्रपिकल अस्पताल, कालीमाटी तरकारी बजार, ठमेल लगायतका स्थानमा कीटनाशक औषधि छर्किएको छ। त्यसैगरी कोरोना संक्रमित 19 वर्षीय युवतीसँगै कतार एयरवेजको जहाजबाट नेपाल आएकाहरूमध्ये एकजना दाङ जिल्लाको भएको खुल्न आएको छ। उनलाई बुधबार नियन्त्रणमा लिएर राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको क्वारेन्टाइनमा राखिएको भन्ने खबर छ। उनमा अहिलेसम्म कोरोना संक्रमण भएको जस्तो लक्षण भने देखिएको छैन। सोही जहाजमा चढेर आएकाहरूको सूचीमा दाङका ओली र पन्तथरका दुईजना महिलाको नाम भेटिएको छ, तर एकजनालाई भने प्रहरीले पत्ता लगाउन सकेको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। तिनैजना विदेशबाट आएकाहरू हुन्। पहिलो संक्रमित चीनबाट आएका व्यक्तिमा देखिए पनि उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्। दोस्रो व्यक्ति फ्रान्सबाट आएकी 19 वर्षीय युवती हुन् भने तेस्रो व्यक्ति युएईबाट आएका धादिङका 32 वर्षीय पुरुष हुन्। विदेशबाट आएकाहरूमा कोरोना पुष्टि भएपछि गाउँघरमा विदेशबाट आएकाहरूलाई शङ्काको दृष्टिले हेर्न थालिएको छ। पश्चिम र पूर्वी रुकुममा कतारबाट आएका दुईजना व्यक्ति कोरोनाको जस्तै लक्षण देखिएको भन्दै अस्पताल भर्ना भएका छन्, तर उनीहरूको नमुना सङ्कलन हुन सकेको छैन। सुरक्षाका लागि स्वास्थ्यकर्मीले लगाउने विशेष प्रकारको पोसाक पिपिई नभएपछि बिरामीको नमुना सङ्कलन गर्न नसकिएको हो। अहिलेसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
मैले कोइला भन्दा भन्दै पठाएको यहाँ आएर कार लिन्छ।
कहाँ जान लाग्नु भयो तपाईँहरू?
हामी यतै भक्तपुर कोही यतै होइन, अब रोक्ने भएदेखि त नागढुङ्गाबाटै रोकिनु पऱ्यो नि त गाडीहरू।
भक्तपुरकै बिहानदेखि बसेको हो। रोक्न पर्ने हामीलाई।
यो विश्वमै अहिले कोरोना भाइरस भन्ने एउटा भाइरस रोग फैलिएको छ, त्यसको बारेमा सुन्नु भएको छ कि छैन तपाईँले?
अँ। के पनि सुनेको छैन।
केही पनि सुन्नु भएको छैन?
उहुँ।
तपाईँ कहाँ बस्नुहुन्छ?
म उता कोटेश्वर उता।
यहीँ कोटेश्वरमै हो?
हजुर।
के गर्नुहुन्छ तपाईँ काम चाहिँ?
काम त्यही वेटर।
हजुर,
वेटरमा।
केमा भन्नुभयो?
वेटर।
ए, वेटर गर्नुहुन्छ?
अँ।
वेटर गर्ने मान्छेले जस्तो तपाईँको होटलमा चाहिँ खाजा खान आउने मान्छेहरूले त्यसको बारेमा कुरा गरेको तपाईँले सुन्नु भएन?
अँ, अलि।
अलिअलि सुन्नु भएको छ। मास्क लाउनुपर्छ, बाहिर खाली हिँड्नु हुँदैन भन्ने जानकारी तपाईँलाई थियो कि थिएन?
थियो।
थियो। मास्क किन लगाउनु भएको छ?
मास्क लाइन।
किन नलाउनु भएको मास्क? नपाएर हो?
अँ।
यसरी खुल्ला बजारमा हिँड्दाखेरि त तपाईँलाई सङ्क्रमण हुने, तपाईँको आफ्नै स्वास्थ्यको लागि हो खास भन्नुपर्दाखेरि।
अस्ति किन्न ला। अँ।
यसरी हिँड्न नमिल्ने हो नि त, तपाईँले आफैलाई जोखिममा पार्दै हुनुहुन्छ। किन हो यस्तो? लापरवाही गर्नु भएन नि। हामी आफू पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। यसरी खालि मास्क नलाएर यत्तिकै खुल्ला चाहिँ नहिँड्नु होला है त।
हस्।
कहाँ हिँड्न लाग्नु भएको अहिले?
म ऊ यहीँसम्म
विशेष के कामको लागि
होइन, छोरी मामा कोठामा जानु त्यहाँसम्म पुऱ्याएर आउँछु म।
छोरीलाई पुर्याउन जान लाग्नु हो? कोरोना भाइरसप्रति तपाईँलाई चाहिँ डर लाग्दैन मनमा, बाहिर त्यत्तिकै हिँड्दाखेरि सर्ला यताउता होला भन्ने?
डर छोरी मान्दै मान्दै त्यहाँ पुऱ्याउँछु, म आइहाल्छु।
जस्तो सरकारले यो कोरोना भाइरस नसरोस् भनेर आम नागरिक पब्लिकको सुरक्षाको लागि जुन सरकारले अहिले चाहिँ यो बन्द गरेको छ, 7 दिनसम्मको बन्द, यो कार्यलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ, के बुझ्नु भएको छ?
के अब छोरीले मान्दै मान्दै म त बस्या बस्या त हो नि। अब छोरीले अब मान्दै मान्दै त्यहाँ मामा कोठामा जाने कि जाने भन्छ अनि।
त्यो छुट्टै कुरा भयो। जस्तो सरकारले यो बन्द गरेको चाहिँ कामलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? राम्रो हो या त नराम्रो हो?
यो होइन, यो त राम्रो हो नि, धेरै राम्रो हो नि।
कसरी राम्रो भन्नाले के चाहिँ राम्रो देख्नु भएको छ तपाईँले?
अब यो सडकहरू सबै बन्द भए त मान्छे त्यति जानु पाइँदैन। अब चाहिँ नि विभिन्न किसिमको रोगहरू आउँछ, समस्या त हो नि।
हस् हस्, धन्यवाद।